मर्निङ, म चाहिँ आज सन्डे भनेर थाहा पाइसक्नु भयो होला, लिटल इन्डिया आइपुगेँ फाइनल्ली है। अनि यहाँनिर थुप्रैजना नेपाली दिदीबहिनीहरू आफ्नो आफ्नो साथीभाइहरू पर्खेर बसिराख्नु भएको छ है। अनि हाम्रो चाहिँ जक्सन यही हो, मैले बारम्बार भनिरहेको छु। फाइनली मनु आइसक्यो, मनु र म चाहिँ भेला भइसक्यो। आज चाहिँ हामी इन्डियन ड्रेसमा छौँ, किनभने आज चाहिँ हामी चर्च गएको। सर्निमाले चाहिँ आज हामीलाई इन्भाइट गरेको छ नि त नेपाली बाटली चर्चमा आज उनीहरूको प्रोग्राम रहेछ। अन्त त्यसले गर्दाखेरि चाहिँ हामीलाई बोलाएको छ र चाहिँ हामी गएको। टोटल आज बबालबाट चाहिँ हामी पाँचजना भयौँ है।
आउँछ दिदी। ए थाहा।
ए उसलाई थाहा पनि छैन रहेछ, सावित्रीसँग गरेर हामी पाँचजना भयौँ।
दिदी त म त भेट्दिनँ यो महिना भन्दै थिएँ।
खासमा त हामी चारजना मात्रै भएको थियो नि त, अनि हामी पाँचजना भयौँ। अनि अब हामी पाँचजना चाहिँ गएको छौँ। सिङ्गापुरमा मान्छे हराएर आज यहाँ खोज्दा खोज्दा झन्डै रुयो, मैले झन्डै बेचिदिएको पो।
खै र ओइ, आज म अन्त कस्तो सोध्दै सोध्दा आएको र।
हराएन, कस्तो हुँदो रहेछ हराउँदाखेरि। यस्तो त हामी त कति हराएको हराएको, 2 घन्टा 3 घन्टासम्म हराएको छु म त एक्लै। त्यति बेला त्यसरी फोनहरू पनि थिएन, कोही सोधखोज गर्ने पनि थिएन, बाहिर उयो पनि हुन्थेन, इन्टरनेट पनि हुन्थेन होइन। यो दुईजना चाहिँ आज चाहिँ साबित दिदीको चाहिँ घर चेन्ज भएको नि त उहाँनिर कि, अन्त त्यहाँबाट चाहिँ हिँडेर आउनु पर्दो रहेछ होइन। बाटोमा चाहिँ ऊ चाहिँ अल्मलेर कता हो कता भएर चाहिँ आधी घन्टा जस्तो चाहिँ फोनमा भनेको यता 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 भन्दा भिडियो कल देखाउँदै देखाउँदै आएको। तर त्यस्तो हुन्छ, साथीभाइ छ भने कुनै पनि ठाउँमा मान्छे चाहिँ अभर चाहिँ पर्दैन, त्यति चाहिँ हो है। साबी दिदी, साथीभाइ छ भने अभर चाहिँ पर्दैन रहेछ है।
त्यसले मलाई झन्डै आज छोड्दैन।
म त साँच्चै बेचिदिउँ भएको थिएँ, म सुभाष दादालाई भनिदिन्थेँ होइन, तपाईँको बुढीको त 200 रुपियाँ मात्रै दाम लाग्यो यताको भनिदिन्थेँ, 100 रुपियाँ दिइहाल्थेँ, 500 रुपियाँ बेचिदिन्थेँ तपाईँलाई म।
त्यहाँ किन्दैन।
हेर आलु डल्लै लगेको होइन, मासु पनि लगेको थिएँ कि भिडियो गर्नु थालेपछि त हतार हतार मलाई दिएको यस्तो
होइन होइन, यो मासु यहाँ आइन, यहाँसम्म ल्यायो अघि सबै यो साइड थियो मासु।
कस्तो घिनलाग्दो, घरमा पनि यस्तै गर्थ्यो कि।
अब यहाँ चाहिँ तपाईँहरूले है खाएको भिडियो देखायो भनेर भन्नुहुन्छ होला, तर मेरो त्यस्तो इन्टेन्सन चाहिँ होइन है। अब ऊ बेग्लै परिवेशमा जन्मेर बेग्लै परिवेशमा हुर्केको मान्छे, म बेग्लै परिवेशमा जन्मेर बेग्लै परिवेशमा हुर्केको मान्छे है। तर हाम्रो एउटा जोजन भन्नु होइन, हाम्रो एउटा भाग्यले गर्दाखेरि चाहिँ हामी दुवैजना चाहिँ एउटै घरमा कर्म घर बनाउन पुगेर चाहिँ हामी दुईजना जेठानी देउरानी भएको। अनि त्यसले गर्दाखेरि चाहिँ तर हाम्रो चाहिँ अब सम्बन्ध भन्ने कुरो चाहिँ कस्तो भन्दाखेरि दिदीबहिनी त दिदीबहिनी नै भइहाल्यो होइन, तर एउटा साथी साथी टाइपको। अनि धेरैवटा कुराहरू चाहिँ अब यस्तै छ, हामी अलिक कमेडी टाइपको छु नि त। अनि हामी जेठानी देउरानी मात्रै नभएर हाम्रो सासू आमाज्यूहरू पनि त्यस्तै टाइपको हुनुहुन्छ। अनि उसले पनि सायद सोचेको थिएन होला होइन, हामीले एउटै चुल्हामा पकाएको भात खायौँ, हामीले एउटै छानामुनि बास बस्यौँ कति वर्ष होइन। तर उसले पनि सोचेको थिएन होला, मैले पनि सोचेको थिइनँ कि परदेशको ठाउँमा एक देश होइन, सात समुद्र पारी सात डाँडा काटेर आएर पनि हामी दुईजना यस्तै हुन पाउँछौँ भन्ने र चाहिँ अब उसले पनि सोचेको थिएन होला, मैले पनि सोचेको थिइनँ होला। तर यो एउटा चाहिँ हाम्रो लागि सौभाग्य हो भनौँ न होइन। यस्तो मोमेन्ट चाहिँ हर कोहीको भागमा पर्दैन होला, यस्तो खालको स्थिति होइन, यस्तो खालको के भन्छ रमाइलोपन, यो खालको खुसी होइन, यो एउटा जोजन भन्ने कुरा चाहिँ हर कसैको भाग्यमा पर्दैन होला। तर हामी दुईजना दिदीबहिनीको भाग्यमा चाहिँ परेको छ। नाम पनि हामी दुईजनाको चाहिँ सावित्री र स्वस्तिका, कति मजाले मिलेको छ है।
लक्ष्मण रेखा कोर्ने बेला भयो त्यहाँ बिचमा।
यहाँ दिने त
यो सिमाना हो मनु,
त्यही त लक्ष्मण रेखा।
यो सिमाना हो।
यो त खानुपर्छ, म मेरो होइन यो। यसले सबै उयो गरेर योहरू मैले लगाएको, यो चाहिँ मैले लगाएको, मै लान्छु। यो तैँले लगाएको हो, यो तँलाई।
घरमा हाम्रो बुढाहरू पनि दाजुभाइ यति साह्रो जग्गा जमिनको लागि सिमाना कोर्दैन होला कि। यो चाहिँ हाम्रो अम्पायर हो कि, तर फोन आएर के भयो, हाम्रो अम्पायरले हामीलाई छुटाउनु सकेन, लास्टमा म हारेँ। अम्पायरले काम दिएन। फाइनल्ली काली आइपुग्यो।
मलाई चाहिँ अघि आएको खासमा चाहिँ यिनीहरूलाई पर्खिबसेको यहाँ आधा घन्टा जस्तो।
कसलाई यिनीहरूलाई चाहिँ
तपाईँहरू सबैलाई।
म बाहेक अरू सबैलाई।
के तपाईँलाई पनि त
साबी दिदीले कस्तो बेहोरा देखाएको अहिले देखाउँछु ल तपाईँलाई म।
किन?
होइन होइन, म यसले दिन्छ यसले सिमाना लगाएको, यसले लगाएको हड्डीको सिमाना कुखुराको मासु बताउँछ त।
है भात खाएको कि सिमाना कोरेर चाहिँ नि आइछ अरे।
आज मैले घडी हेरेँ
यो चाहिँ नि आइतबार चाहिँ 12 बजी उठ्छ है।
यसरी यहाँ हेर्नु न, अब यहाँ 1:45मा गुटबाट आयो होइन, 1:45मा म्यामलाई पनि गरेछ, बिजी भेट्यो।
यो चाहिँ यो सबैभन्दा छिटो उठ्छ।
एकैचोटि
म चाहिँ अन्त 1:45 राति।
चाहिँ नेपाली ड्रेसमा उहाँहरू पनि प्रोग्रामको लागि जानुभएको रहेछ होइन, बाटली चर्चमा जहाँ हामी जाँदैछौँ, तर उहाँहरूलाई चाहिँ अर्कै चर्चबाट अरे उहाँहरू चाहिँ। अनि कति राम्रो देख्छ क्या आफ्नो जातीय होइन पहिरन, कस्तो अब खुसी लाग्छ नि त यस्तो देख्दाखेरि चाहिँ। यहाँनिर चाहिँ सबैजनाको अब नागा ड्रेसहरू यो चाहिँ कस्तो राम्रो। यहाँ चाहिँ हाम्रो आफ्नो है, आफ्नो आफ्नो कल्चर है यो चाहिँ।
धन्यवाद धन्यवाद धन्यवाद।
हाम्रो
बिचरा यहाँ आउनु भएको छु आज हामीलाई इन्भाइट गर्नु बिचरा म झन्डै लड्नु भएँ, मलाई कसरी बिचरा भनेन, बिचरा म झन्डै लड्नु भएँ।
बिचरा म झन्डै लडेँ भन्नु त अघि नै। साइराम।
हामी चाहिँ यहाँ चर्च आइपुग्यौँ अनि त्यसपछि चाहिँ यताउता सर्नेमालाई हेर्नु थालेको, आउँदै रहेछ परबाट। आज चाहिँ उसको एकदम केटाको रोलमा उसले डान्स गर्नुपर्ने अरे। अनि यस्तो लुगाहरूले चाहिँ यसलाई एकदमै सुहाउँछ पनि क्या। पहिला पनि यसले धेरैपल्ट केटाको रोलमा यस्तो ड्रेसअपमा नाचिसकेको छ यहाँनिर। अनि हामीलाई चाहिँ यहाँनिर प्रोग्रामहरू हुँदाखेरि विशेष गरी सर्निमाले नै इन्भाइट गर्छ नि त। अनि हामीलाई देखेर एकदम खुसी भएर एक्साइटेड भएर आउँदैछ त्यो होइन। सबै कुरोमा एक्टिभ, एकदमै मजाको मान्छे, हँसिलो बोलाइलो होइन, एकदम सबैको प्यारो, जसले जे भन्दा पनि उसलाई त्यो हतपत रिस उठ्दैन, मन दुख्दैन, त्यस्तो टाइपको क्या, एकदमै राम्रो मान्छे। हामीलाई देखेर पुरा खुसी भएर एक्साइटेड भएर यो फेरि यस्तै खालको छ, सबैको एकदमै प्यारो, उसलाई पनि सबै प्यारो लाग्छ।
म त यो कति हिँडेको छु त यहाँबाट, कति रहेछ त।
अब जुङ्गा बनाइदिन्छु तपाईँलाई,
जुङ्गा बनाइदिनुहोस् यसलाई।
जुङ्गा बनाइदिनुपर्छ।
Thank you.
ऊ एकदम एक्साइटेड भएर हामीलाई देखेर खुसी भएर चिया कफी बाँड्दैछ होइन। हामी चाहिँ यहाँ सबै गाउँकै गाउँको भएर हामीलाई गाउँ जस्तो लाग्नु थालेको छ कि अहिले यहाँ चाहिँ सबै गाउँको मात्रै भेट्यौँ।
पूर्णिमा बिहिबारेमा छु जस्तो लाग्यो।
मासु खाएर चाहिँ मासु कुखुराको पाडे त अहिले पो भएछ त, खुकुरी पनि
अन्त त साबी दिदी कतिको मागेको, कतिको मागेको?
होइन त्यति दाम छ
कसम बिहिबारेमा छु जस्तो लाग्यो। ए आम्बो कसको लगन आएछ दुईटा चम्ची।
आधा किलो लगाइदिनु भनेको नि यता।
नेपालीहरू यता है अरे, लु तँ नेपाली हो।
हामी हलभित्र छिर्यौँ र विभिन्न जातीय वेशभूषामा दिदीबहिनीहरू सजिएर आउनुभएको थियो। एकदमै हर्षोल्लासको माहौल है, एकदमै खुसी लाग्दो देखिरहेको थियो, रमाइलो भइरहेको थियो। अनि मलाई चाहिँ कुनै धर्मले रोक्दैन, म सर्वधर्म मान्ने मान्छे हो। त्यसले गर्दाखेरि चाहिँ म जुनै पनि धर्मको पवित्र स्थलमा मलाई जान्नु मलाई केही उयो लाग्दैन र चर्चहरू म प्रायः गइरहेको हुन्छु होइन। अनि मलाई एक दुईवटा क्रिस्चियन गीतहरू पनि आउँछ अनि म सँगसँगै गाउँदा गाउँदा मलाई त्यो आदत पनि छ र म एक दुईवटा क्रिस्चियन गीतहरू पनि गाउन सक्छु।
महिमा परमप्रभुलाई प्रशंसा, महान प्रभुलाई महिमा, परमप्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना।
मैले कसलाई दिनुपर्ने हो? मैले गर्नुपर्ने हो। Okay, so let's what the take two of you will share, we will share. No fighting. No fighting. Okay. One, two, three.
प्रभुले बनाउनु भयो।
यो अन्तिम प्रार्थना सकेर चाहिँ त्यसपछि हामी खाना खानुको लागि तल आयौँ। यत्रोजना मान्छेलाई चाहिँ प्याकेट लन्चको बन्दोबस्त गर्नुभएको रहेछ चर्चकोहरूले होइन। अनि त्यो पनि एकदमै राम्रो ढङ्गमा सबै कुरा एकदमै राम्रोसँगले मजाले मिलाएर गर्नुभएको थियो। अनि धेरै खुसी लाग्यो आज यति ठुलो कार्यक्रममा स्वर्णिमाको कारणले गर्दाखेरि हामी सबैजनाले सहभागिता जनाउन पायौँ। र सबैभन्दा बढी खुसी चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ हामी चाहिँ सबै गाउँको चाहिँ होइन एकै ठाउँ हुँदाखेरि चाहिँ हामी परदेशमा छु जस्तै लाग्दैन क्या, कहिलेकाहीँ चाहिँ गाउँमा छु जस्तै लाग्छ। खानाहरू एकदमै मिठो भएको थियो, एकदमै राम्रो भएको थियो, कार्यक्रम पनि एकदमै राम्रो ढङ्गले। तर यहाँको त कार्यक्रम जहिले पनि त्यस्तै हुन्छ, म धेरैपल्ट आएको छु, अस्ति क्रिसमसमा पनि आएको थियौँ हामी, एकदमै दामी। अनि त्यसपछि हामीले फर्क्यौँ है भनेर चाहिँ फर्क्यौँ होइन। अब थाहा छैन यो भिडियो हेरिसकेपछि तपाईँहरू कस कसले के सोच्नुहुन्छ होइन, तर मेरो लागि चाहिँ म चाहिँ सर्वधर्म मान्ने मान्छे हो। त्यसले गर्दाखेरि मलाई कुन चर्च, कुन गुम्बा, कुन मन्दिर त्यस्तो कुरोमा फरक पर्दैन। मेरो लागि ईश्वर एउटै हुनुहुन्छ, मैले जुन चाहिँ रूपमा पुजेँ भने पनि भन्ने चाहिँ मेरो चाहिँ थ्योरी त्यो छ। त्यसले गर्दाखेरि चाहिँ म चर्च पनि गइरहेको हुन्छु, गुम्बा पनि गइरहेको हुन्छु, मन्दिर पनि गइरहेको हुन्छु। मलाई चाहिँ यस्तो लाग्छ ईश्वर एउटै मात्रै हुनुहुन्छ होइन। ईश्वरलाई पुज्नुको लागि मैले धेर सारा धुप बत्ती बालेर, धेर सारा फुल प्रसाद चढाएर गर्नुपर्छ भन्ने पनि छैन। मैले सबै कुरा रीतिरिवाज परम्परा लत्याएर हिँड्नुपर्छ भन्ने कुरा पनि छैन। र मेरो लागि चाहिँ ईश्वर भन्ने कुरा चाहिँ मेरो लागि साथी जस्तै हो। अनि म मेरो ईश्वरलाई साथी जस्तै मान्छु। म मेरो ईश्वरलाई म जुनै पनि रूपमा देख्छु, मेरो लागि ईश्वर एउटै मात्रै हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ म चर्च गएको भनेर सायद कतिजनालाई अलिकति यो नराम्रो, अब नराम्रो त के अब हुन्छ नि त होइन, सबैको सोच त बदलाउनु सक्दैन। अनि मेरो घरमा पनि यस्तो खालको चाहिँ माहौल छैन है। मेरो बुढाको घरमा मेरो सासू आमाको चाहिँ मन्दिर पनि छ होइन। हामी बुद्धिस्ट हो हाम्रो, फेरि यता हामी आमाको मन्दिरमा चाहिँ के परे हिन्दू तरिकाले हामी पाठ पूजा गर्छौँ। अनि हामी घरको पूजा गर्नुपर्दा, हाम्रो रीतिरिवाज गर्नुपर्दा हामी लामा लगाएर गर्छौँ होइन, त्यस्तो छ। हामी चाहिँ अलिक मिक्सअप टाइपको। अनि हाम्रो चाहिँ थ्योरी यति मात्रै हो, आफूले बोलेको वचनले कसैको मन नदुखोस् होइन, आफूले गरेको कर्मले कसैको जीवन नबिग्रियोस्, आफूले मुस्कुराउँदाखेरि कसैको हृदय नजलोस् बास त्यति भएदेखिको इनफ हाम्रो लागि पुग्छ। हामी चाहिँ त्यही सोच्छौँ सम्पूर्ण परिवारले नै। र आजको दिन यति रमाइलोसँग यति मजाले बित्यो। र अब चाहिँ हामी सबैजना छुट्टाछुट्टी भयौँ र म चाहिँ घर जाने, मेरो घर जाने बाटो चाहिँ यो हो। र अब यहाँबाट दुईवटा रोड क्रस गरेर चाहिँ त्यसपछि चाहिँ म घर जानुपर्छ। Thank you for watching, lots of love.